Good morning. 26 असोज 2082 साल आइतबारको बिहान यतिखेर म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छु। यो बाहिरको वातावरण अहिले 21 डिग्री सेल्सियस छ। तापक्रम बढ्ने क्रममा छ। अहिले बिहानको 9 बज्न लागेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो बाहिरी घेरामा अहिले एकदमै रङ्गी बिरङ्गी फुलहरू फुलेको छ, विशेष गरी मखमली फुल। एउटा विमान भर्खरै उड्न खोजिरहेछ, ठुलो आवाज आउँदैछ। यो चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई अहिले सजाउने क्रममा र विशेष गरी फुलको मौसम पनि हो, तिहार आउनै लागेको एउटा झल्को पनि मिलिरहेछ। भर्खरै उड्यो यो ठुलो जहाज, सम्भवतः अन्तर्राष्ट्रिय जहाज हुनुपर्छ। यहाँ चाहिँ नेपाल रोयल गल्फ क्लब छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ पछाडि गल्फ पनि खेल्न सकिन्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो बाहिरी देखिने भूभाग चाहिँ यही हो। पहिला चाहिँ यहाँ यात्रुहरू भित्र जानुहुन्थ्यो, अलि फुल मान्नु हुन्थ्यो फोटो खिच्दाखेरि, तर अहिले चाहिँ भित्र जान पाइँदैन। त्यसले गर्दा बगैँचा असाध्यै सुन्दर देखिएको छ र मिठो घाम पनि लागिरहेछ। म पनि घाम ताप्दै हिँड्दैछु। गाडीहरूको आवाज घार्रा घुर्र सबै आइरहेछ। यता चाहिँ यस्तो देखिँदैछ। आज आकाश असाध्यै सफा देखिया छ। यात्रुहरू छोड्न आउने गाडीहरू यहाँ गेटैसम्म आउन पाइन्छ। साझा बसले चाहिँ यहीँबाट यात्रुहरू ओसार्ने गर्छ। यो नागढुङ्गा हुँदै विदेश जाने नेपालीहरूले सबभन्दा धेरै फोटो खिच्ने ठाउँ यहीँ हो, जहाँ चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल लेखिया छ। यो अन्तर्राष्ट्रिय टर्मिनलको मुनाडोपट्टि बसेर फोटो खिचिन्छ अनि राष्ट्रिय झन्डा ओढाएर यहाँबाट बिदाई गरिन्छ। धेरै मानिसहरूको अहिले भिड चाहिँ छैन, यद्यपि आफन्तजनहरूसँग चाहिँ बिदा मागेर बिस्तारै मानिसहरू आफ्नो विभिन्न गन्तव्यहरूमा लाग्दै हुनुहुन्छ। उड्नेहरूको चाहिँ काँधमा एउटा राष्ट्रको जिम्मेवारी जस्तै राष्ट्रिय झन्डा बोक्नु भएको छ। यताबाट उहाँहरू जानुहुन्छ, आफन्तजनहरूले यहाँबाट हेर्दै हुनुहुन्छ, भित्र गेटसम्म पसेको चाहिँ। अब यो यात्रा यहीँ टुङ्ग्याउँदै म पनि अब बिस्तारै फर्किन चाहन्छु। म चाहिँ विदेश जान लागेको पनि होइन, स्वदेशमा पनि उड्न लागेको छैन। पाहुनालाई छोडेर निक्लिँदै थिएँ। घाम एकदमै चर्किसकेको छ, त्यसले गर्दा अब ज्यान फुरुङ्ग हुने बेला भएको छ। अब चिसो घाम ताप्नै पर्ने खालको छ, तर एकदमै राम्रो घाम लागेको हुनाले यहाँबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चित्र पनि बडा राम्रो देखिँदैछ। शुभ दिन भन्न चाहन्छु। यहाँबाट हिमाल पनि देखाएको छ, म अन गरेर देखाउन चाहन्छु। ल हेर्नुहोस्, विमानस्थलबाटै यहाँ हिमाल देखाएको छ। जसरी हामी पोखराबाट हिमाल देखिया भन्छौँ, काठमाडौँबाट पनि हिमाल देखिन्छ। यो बडा राम्रो चिज हो। फुलहरू फुलिरहेको, गाडीहरू गइरहेको, हिमाल देखेको बडा राम्रो सौन्दर्यको संयोजन छ।